यो सबैले देखिरहेको छ यो स्क्रिन?
छ सर।
ओके, यो प्रिन्टएफलाई यसरी लेख्नै पर्दैन नि। यो प्रिन्टएफलाई तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ लुपमै लेख्न सकिहाल्छौ नि, किन यहाँ पनि त 0 1 2 3 4 5 6 7 8 9 त छ नि,
सर हल्का जुम गरिदिनु न।
अरू त सबै कुरा एउटै त हो नि होइन। जुम गर्दैनौ? यो फेरि अर्को यो इन्टरफेसमा चाहिँ जुम गऱ्यो भने फेरि साह्रै खराब हुन्छ कि, यसको फन्टैमा चेन्ज गरिदिन्छु ल, ठिकै छ। अब देखिन्छ?
Yes sir.
Okay, उसको फेरि सिन्ट्याक्स लेखेकै बिग्रिन्छ कि, तल जान्छ नि त, त्यसरी लेखाएको छ उसले। अब यो जुन प्रिन्टएफ लेखिरहेको छ, यो प्रिन्टएफ भनेको चाहिँ यसरी लेख्न भएन कि, यहाँनिर सिधै लुप लेख्न सकिन्छ नि त। यहाँनिर सिधै फर लुप लेखे भइहाल्यो नि। फर कतिदेखि कतिसम्म जाने भन्दा यसले अटो करेक्ट गर्ने भएर यो क्यापिटल बन्छ, यो कुरा चाहिँ करेक्ट गर्नुपर्छ है। तिमीले यहाँ आएर टाइप गर्दैछौ भने चाहिँ यसले समस्या दिन्छ कि यस्तोमा, त्यही भएर यो कम्पाइलरमै टाइप गर्नु राम्रो। अब यहीँ प्रसङ्ग आइरहेको भएर मैले यहीँनिर डिल गरेँ। लेस देन यो मिलाउँला ल एकछिनमा आएर, I less than 10, 10वटा छ, I plus plus होइन, म यसरी लेख्न सक्ने भएँ। यो आईलाई मिलाएँ मैले स्मल लेखिरहेको छु, त्यसैले मैले स्मल बनाइरहेको हो। क्यापिटल चाहिन्छ भने क्यापिटल लेख्न सकिन्छ। अब मैले के गर्नुपर्ने छ भन्दाखेरि डिस्प्ले गर्नु छ भने मैले प्रिन्टएफ लेख्न सक्छु। 10वटा प्रिन्टएफ किन लेख्ने, एउटा प्रिन्टएफ लेख्दा भइहाल्छ नि होइन। एउटा प्रिन्टएफमा हामीले भ्यालु जसरी डिस्प्ले गर्छौँ एक्ज्याक्टली सेम वेमा डिस्प्ले गर्न सकिन्छ। स्पेस मेन्टेन गर्नलाई म %4d या 5d लेख्छु, त्यो तिमीलाई अस्ति मैले भनिसकेको छु। अनि यो कन्टेन्ट डिस्प्ले गर्नलाई, एरेको कन्टेन्ट डिस्प्ले गर्नलाई एरेको कन्टेन्ट पहिलोचोटि 0, अर्को पालि 1, अर्को पालि 2 गर्दै मैले डिस्प्ले गर्नु छ भने मैले हरेकचोटि नम्बर चेन्ज गर्नु पऱ्यो। नम्बर चेन्ज गर्नलाई कसले चेन्ज गरिदिन्छ, यहाँ आईको भ्यालु चेन्ज हुन्छ, हामी चेन्ज गर्न सक्छौँ। यो कुरा जुन उसले लेखिरहेछ यो कुरालाई हामी यसरी लेख्न सक्छौँ। मैले हटाइदिएँ, यो लेखिँदैन है, त्यसरी लेख्नु पर्दैन। त्यो सबै कन्टेन्ट डिस्प्ले गर्दाखेरि त तिमी सिधै डिस्प्ले गर्न सकिहाल्छौ। यसरी हामी प्रोग्राममा यो काम गर्न सक्छौँ, इनपुट लिँदाखेरि र डिस्प्ले गर्दाखेरि 10वटै डेटा डिस्प्ले गर्नु छ, सिम्पल यसरी गर्न सक्छौँ। अब यही कुरा क्यारेक्टर्सको लागि पनि उसले गराएको छ। क्यारेक्टरमा पनि उसले डिस्प्ले गर्दा बिगार्यो होइन, यो मिल्न त मिल्छ, नमिल्ने होइन, तर यसरी लेख्नु हुँदैन क्या। म यसलाई कम्पाइलरमै आएँ ल, कम्पाइलरमै लिएर आएर लेख्छु। यो जुन मेरो क्वेसन्सहरू थियो, यो क्वेसन्सहरूलाई म लिएर आएर तिमीलाई मेरो कम्पाइलरमै देखाइदिन्छु। उसको चेक गर्ने लास्टको स्ट्रिङ चाहिँ हेर्छु। अब स्ट्रिङ, यो स्ट्रिङ बनाएकै भएन नि, मैले तिमीलाई 6 स्ट्रिङ्स भनेको छु भने चाहिँ तिमीले 6वटा स्ट्रिङ छुट्टा छुट्टै बनायो, यो त के फाइदा भयो र? तिमीले यसरी बनाएपछि त यो के एडभान्टेजै भएन नि होइन, यो यसको के एडभान्टेज हुनु र? एरे युज गर्नुको केही फाइदै भएन नि। यसरी लेखेपछि त यसको अर्थ त के भयो भन्दाखेरि अस्ति हामीले एउटा स्ट्रिङको लागि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भयो, छुट्टा छुट्टै भयो। यो त एउटै हुँदै भएन। तिमीले कस्तो बनाउनु पर्थ्यो भन्दाखेरि तिमीले यस्तो बनाउनु पर्थ्यो सातवटाको लागि। सातवटा भनेको छैन कि कतिवटा भनेको छ? सातवटै होला। दुईवटा, दुईवटा, चारवटा, छवटा, सातवटा, यसरी बनाउनु पर्छ तिमीले। यो डेटा आउँदाखेरि 1 2 3 4 5 6, छवटा रहेछ ल, छवटा डेटा आउनु न, यसलाई मैले काटिदिएँ यताकोलाई। तिमीले यसरी के गर्न सक्छौ भन्दाखेरि चाहिँ यो कन्टेन्ट तिमी छवटा एउटै भेरिएबलमा यो ए भन्ने भेरिएबल बनाएर सबैलाई यो 0 इन्डेक्समा यो छ, 1 इन्डेक्समा यो छ, 2 इन्डेक्समा यो छ, 3 इन्डेक्समा यो छ, 4 इन्डेक्समा यो छ, 5 इन्डेक्समा यो छ भनेर तिमीले भन्न सक्नु पर्यो। यसरी भन्यो भने तिमीलाई लेख्न सजिलो हुन्छ। त्यही भएर स्ट्रिङ बनाउँदा तिमीले कलेक्ट गरेर लेख्नुपर्छ। यो एउटा मात्रै स्ट्रिङ भयो, यो त छुट्टा छुट्टै बन्यो। यसरी बनाएर त त्यो फाइदै भएन। जुन बल्कमा हामी काम गर्न खोजिरहेछौँ त्यो बल्कमा बनाउने कुरा काम दिएन यो। म यो जुन प्रब्लमको सल्युसन छ यो सल्युसनलाई क्विक तिमीलाई मेरो कम्पाइलरमै म तिमीलाई देखाउने कोसिस गरेँ ल। मेरो यो पहिले क्वेसन म कपी गरौँ, क्वेसन लिएर जान्छु पहिले, अनि त्यसपछि म कोड उतै लेखौँला। यहाँनिर मैले उसको चेक गरेँ, केही समस्याहरू उसले थाहा पायो होला होइन। होमवर्कमा एरे इन्ट्रोड्युस गरेको थिएँ, मेरो क्वेसनहरू मैले कपी गरेँ। ओके, मेरो कम्पाइलरको इन्टरफेस सबैजनाले देखिहाल्छ होला। मैले यहाँ लिएर आएँ ल, कमेन्टिङ गरौँ न क्वेसनलाई।
Write program to take 10 integer from user and display them, हैन। यो हरेक ठाउँमा हामीले यो कन्टेन्ट लेख्न सकिहाल्छौँ। त्यसैले हामीले यहाँनिर यो कन्टेन्ट लेख्नलाई कसरी काम गर्न सक्छौँ? सिम्पल, अघि एउटा प्रोग्राम त तिमीले हेरिसकेको छौ, म त्यसैमा अपडेट गर्दै यही कुरा म तिमीलाई देखाउने कोसिस गर्छु। सबैजनाले त गरेको छैन जस्तो लागेको छ, मैले हिजो एक्सप्लोर गर्दाखेरि अलिअलि मात्रै भेटेको थिएँ होइन, धेरैजनाको त भेटेको थिइनँ, मैले धेरैजनाको हेर्न पनि भ्याइनँ भ्याउन चाहिँ। तर मैले सबै प्रब्लम गरि नसकेको भएको कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम फेरि मैले एकचोटि आफै गर्न चाहेँ यहाँनिर है। ओके, मलाई पहिलो क्वेसनको त अघि हेरिहाल्यौँ, त्यो मैले यहाँ देखाइरहनु पर्दैन। 7 क्यारेक्टर्सबाट सुरु गरेँ मैले। 7 क्यारेक्टर बनाउनु छ भने मैले एउटा भेरिएबल बनाएँ जसमा 7वटा क्यारेक्टर राख्नु छ। भने भेरिएबल भनेर भ्यार भन्ने नै बनाएँ ल, मैले जे बनाएँ नि हुन्छ, त्यो तिम्रो इच्छा हो। 7वटा क्यारेक्टर मैले राख्न चाहेँ। मैले यसरी भेरिएबल बनाउँछु, एरे भेरिएबल, जसमा एउटै डेटामा 7वटा क्यारेक्टर राख्न सकिन्छ होइन, एउटैमा 7वटा राख्न सकिन्छ। एउटा बल्क नै बनायौँ जसको नाम हामीले भिएआर भनेर लेख्यौँ होइन, भिएआर भनेर लेख्यौँ। यसमा मैले 7वटा डेटा यहाँ राख्न चाहेँ होइन, यो तिमीले यहाँबाट बुझिहाल्छौ होला। एक, अब यो धेरै अलिकति ठुलो हुन्छ होला, म सानो कोठाइ बनाएर ठुलै बनाउँछु यहाँनिर। 2, 4 र 7वटा। अब यो साइज अलिकति ठुलो देखियो होइन, त्यो ठिकै छ, केही फरक परेन, मैले यसलाई हटाइदिएँ ल। मैले यसरी बल्कमा डेटा बनाउन सक्छु। अब यसको इन्डेक्सिङ कसरी हुन्छ भन्ने कुरा पनि हामीले डिल गरिसकेका छौँ। पहिलो इन्डेक्स 0, दोस्रो इन्डेक्स 1, तेस्रो इन्डेक्स 2। धेरैचोटि एउटै कुरा हेऱ्यो भने तिमीलाई अलिक सजिलो हुन्छ भनेर मैले बनाउने कोसिस गरेको हो। 4, यो हाम्रो 5 अनि यो हाम्रो 6 होइन। हामी यसरी भन्न सक्ने भयौँ। क्यारेक्टर भेरिएबल बनाएको छु, यसले यसरी काम गर्ने भयो। अब मेरो काम भनेको के हो भने यसमा मैले डेटा राख्नु छ, यो मेरो हराउँछ है, डेटा राख्नु छ। डेटा राख्नु छ भने मैले के गर्नु पर्यो यहाँ सिम्पली भन्दाखेरि चाहिँ युजरसँग इनपुट माग्नु पर्यो। युजरसँग इनपुट माग्नु पर्यो। युजरलाई भन्छु म इन्टर 7 क्यारेक्टर्स, म युजरलाई भन्छु होइन, 7 क्यारेक्टर्स युजरसँग माग्छु। मैले लुप लेख्छु, मलाई लुप भेरिएबल चाहियो। लुप भेरिएबल भनेको लुपको लुपिङ गर्नको लागि युज गर्ने भेरिएबल भएर लुप भेरिएबल भनेको क्या यसलाई किन भनेको भन्ने सोच्यो भने लेस देन 7 I भन्ने भेरिएबल म बनाउँछु, मैले बनाएको छैन, म बनाउँछु किनकि लुपिङ भेरिएबल हो त्यो। मैले आई भन्ने भेरिएबल इन्टेजर बनाउनु पऱ्यो किनकि त्यसमा नम्बर असाइन गरेको छु, जे असाइन गरिन्छ त्यही टाइपको भेरिएबल है, त्यो याद गर्नुपर्छ। सी ल्याङ्ग्वेजको रिस्ट्रिक्सन के हो भने भेरिएबल जहाँ पाए त्यहीँ बनाउनु पाइँदैन, जहिले सिरानमै बनाउनुपर्छ। भनेको ब्लक सुरु भएपछि, यो ब्लक सुरु भयो नि कर्ली ब्रास, यो ब्लक सुरु भएको भन्छ, मेन ब्लक सुरु भयो। ब्लक सुरु भएपछि चाहिँ हामीले के गर्नुपर्छ, फर्स्टमै हामीले भेरिएबलहरू बनाइसक्नुपर्छ। तिमीलाई कतिवटा भेरिएबल चाहिन्छ भन्ने कुरा थाहा हुँदैन भने तिम्रो कपीमा एउटा लाइन छोडेर भेरिएबल बनाउने ठाउँ छोड्दा पनि हुन्छ, एउटा लाइन। तर भेरिएबल बनाउँदाखेरि सेमिकोलन नलेख्ने त्यस्तो बानी चाहिँ गर्नु हुँदैन, त्यो खराब बानी सिकाए हुन्छन् कति मान्छेहरूले, किन त्यस्तो सिकाउँछन् मलाई थाहा छैन। यही लाइनमा ठाउँ रहन्जेलसम्म हामी सेमिकोलन लेख्दै अरू भेरिएबल बनाउन सकिहाल्छौँ, कोर्ने बानी कहिले गर्नु हुँदैन। कति मान्छेले के गर्छ भन्दाखेरि त्यो पनि म तिमीलाई भन्छु, भेरिएबल बनाइसकेको हुन्छ अनि फेरि थप्नु पऱ्यो भने यसैलाई यसो यसो कोरेर क्या यहाँनिर कोर्छ गुड यसो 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 गरेर कोरेर त्यो सेमिकोलनलाई कमा बनाउँछ कोरेर, त्यो थाहा भइहाल्छ नि कोरेको भनेर। त्यस्तो कहिले गर्नु हुँदैन, कपीमा गर्छौ तिमी त्यस्तो, एकदम खराब बानी हो त्यो, याद गर्नु है। थप्दै जाने हो यसरी, यो लाइनमा अटुन्जेलसम्म लेख्न पाइन्छ, यहाँ पनि एउटा लाइन बाँकी हुन्छ, यो लाइनमा पनि अटुन्जेलसम्म लेख्न पाइन्छ। अब तिमीलाई अरू ठाउँ चाहिन्छ भने चाहिँ त्यही भएर सुरुमै सोच्ने हो भेरिएबल कति चाहिन्छ थाहा हुँदैन भने चाहिँ एक लाइन छोडेर लेख्यो भने चाहिँ भेरिएबल थप्ने ठाउँ एउटा दुईवटा तिनवटा लाइन हामीसँग अभाइलेबल रहन्छ, सजिलो हुन्छ क्या। कपीमा लेख्दाखेरिको कुरा गरेको है मैले, अब यहाँ त प्रब्लमै भएन। अब मैले यहाँ युजरसँग इनपुट लिनु छ होइन, म युजरसँग इनपुट लिँदा 7वटा मलाई के लिनु छ, क्यारेक्टर लिनु छ भने मैले 7वटा क्यारेक्टर लिन्छु। 7वटा क्यारेक्टर लिनलाई मलाई पर्सेन्टेज सी चाहियो हो। 7वटा क्यारेक्टर लिनलाई एड्रेस अफ भनेर लेख्नु पऱ्यो। क्यारेक्टर भेरिएबलको नाम मेरो भ्यार छ, हरेकचोटि यसको भ्यालु चेन्ज हुँदै जाओस् भन्ने चाहन्छु। त्यो भनेको 0 हुनु पऱ्यो पहिलोचोटि, अर्को पालि 1, अर्को पालि 2। त्यो भ्यालु कसले दिन्छ मलाई, आईले दिन्छ। त्यसैले मैले भ्यालु यसरी लेख्छु। यो सेमिकोलन धेरै टाढा गएछ, नजिकै लेखेँ ल। हामीले इनपुट लियौँ, एक्ज्याक्टली इनपुट लियौँ। अब हामीलाई यसलाई डिस्प्ले गर्नु छ। डिस्प्ले गर्नु छ भने हामी यसरी नै सिम्पली फर लुप युज गर्न सक्छौँ। डिस्प्ले गरौँ, सेम भेरिएबल युज गर्न पाउँछु, लुप भेरिएबल हो, अघि युज गरेँ फेरि युज गर्न पाइन्छ, केही प्रब्लम छैन, किनकि यो भेरिएबलको भ्यालु फेरि यहीँबाट सुरु हुने हो। मलाई कतिवटा एलिमेन्ट चाहिएको छ, 7वटा, लेस देन 7, I plus plus. अनि मलाई डिस्प्ले गर्नु छ, डिस्प्ले गरिदिउँ, प्रिन्टएफ म डिस्प्ले गर्छु यहाँनिर। मैले कन्टेन्ट डिस्प्ले गर्दाखेरि क्यारेक्टरलाई सेपरेट गरेर डिस्प्ले गर्न चाहेँ, मैले 4C नै लेखेँ, ठिक छ, स्पेस मेन्टेन गर्न चाहेँ बिचमा। र क्यारेक्टर भेरिएबलको नाम मेरो भ्यार छ, यसमा कतिवटा इलिमेन्ट छ मलाई थाहा छैन, 7वटा, त्यसैले यो 0देखि 6सम्म हुनु पऱ्यो। मैले आईको भ्यालु यसलाई यहाँ असाइन गरेँ। यति लेख्यो भने 7वटा क्यारेक्टर करेक्टली यसले डिस्प्ले गर्छ। मैले यसलाई सेभ गर्न चाहेँ। ओके, यहाँ हेरौँ त्यो मेरो सेक्सन ए, मैले क्यारेक्टर डेटामा काम गर्दैछु। क्यारेक्टर एरे भने मैले यहाँनिर dot C, extension dot C लेख्न बिर्सनु हुँदैन। यसलाई म कम्पाइल गर्छु अब। ओके, सेभ हुने कत्रो समय लागेको। ओके, म यसलाई कम्पाइल गर्छु, कम्पाइल गरौँ। तर मैले लेखेको हेरेर मात्रै इन्जोय गर्ने होइन, तिमीले पनि प्रोग्राम लेख्ने बानी गर्नुपर्छ है। अब यसलाई एक्जिक्युट गरौँ। इन्टर 7 क्यारेक्टर्स भन्छ। क्यारेक्टर हाल्दाखेरि स्पेस पनि काउन्ट हुन्छ, त्यही भएर याद गर्नु। 1 2 3 4 5 5 6 7, मैले 7वटा हालिसकेँ है। 1 2 3 4 5 6 7, म स्पेस स्पेस लेख्दिनँ है। ASDFGHJ हालेँ मैले, यसले कन्टेन्ट करेक्टली डिस्प्ले गर्छ। 1 2 3 4 5 6 7। तिमीले एकैचोटि 7वटै क्यारेक्टर हालिदेऊ, क्यारेक्टर यसरी तिमी रिड गर्छ, यसले करेक्टली हामीलाई डिस्प्ले गरेर देखाउँछ होइन। क्यारेक्टरको काम हामी हेर्न सकिहाल्यौँ। तिमीले स्पेस हाल्यौ इन्टर गर्ने बेला भने त्यो स्पेस पनि गनिन्छ, इन्टर हान्यो भने त्यो पनि गनिन्छ। त्यसले त्यस्तो कुराहरू ख्याल गर्नुपर्छ। अब यो क्यारेक्टरसँग डिल गर्दाखेरि ख्याल गर्ने कुरा भनेको अब फ्लोटको कुरा गरौँ। फ्लोटमा जाँदाखेरि यही कपी गरेँ मैले। अब मैले यहाँ धेरै कुरा रियुज गर्न सक्छु, मैले त्यसैले फ्लोटको काम गर्न आँट्दैछु। त्यसैले मैले फ्लोट डेटा भनेर चाहेँ, फ्लोट एरे भन्छु म यसमा, डट सी। मैले फाइलको नाम राख्दा त्यही अनुसार मिनिङफुल होस् भनेर। फ्लोट कतिवटा भन्छु, 8वटा फ्लोट डेटा भनेको छ। हेर, म यसैमा मैले सबै कुरा सेम सेम कुरा हो। हेर, धेरैवटामा हेऱ्यो भने तिमीलाई सजिलो हुन्छ भने मैले भेरी लेखिरहेको है। यो भ्यार भन्ने नै भेरिएबल बनाउँछु, केही फरक पर्दैन, नाम तिमीले रियुजै गरेँ मैले, अर्को प्रोग्राम हो क्यारे यो। 8वटा फ्लोट डेटा भनेको छ होइन। अब मैले युजरलाई त्यही अनुसारले करेक्टली म्यासेज दिन्छु, 8 फ्लोट डेटा भन्छु, इन्टर 8 फ्लोट डेटा भनेर युजरलाई भन्छु। युजरले 8वटा फ्लोट डेटा हाल्नु पऱ्यो, त्यसको लागि मैले लुप 8चोटि घुमाउनु पऱ्यो। त्यसैले मेरो loop variable I equals to 0, I less than 8, I plus plus. धेरै मान्छेले यहाँ पनि गल्ती गर्छ, आईको भ्यालु यहाँ फ्लोट बनाउँछ, त्यस्तो गर्न पाइँदैन, किनकि लुप भेरिएबल हो यो त। लुप त कतिचोटि घुम्छ भनेर लुप त इन्टेजरमै हुन्छ, हामीलाई त डेटा मात्रै फ्लोट हो भनेको। हामीले अब यो जुन डेटा छ अब राख्न आँटेको यो घर मात्रै फ्लोट डेटा राख्नको लागि बनाउने घर हो, यो कुरा याद गर्नु पऱ्यो। मलाई 8वटा चाहिने हो, 8वटा कोठा बनाउने हो, 1 2 यहाँनिर अब 3 होला होइन, खोजेको यसले 3 4 होला, 5 6 होला अनि 7 8 होला होइन। भनेको हामीसँग फ्लोट डेटा राख्नको लागि हामीले बनायौँ एउटा भेरिएबल। यहाँ अब फ्लोट डेटा राखिन्छ होइन, युजरले जे हाल्छ त्यो फ्लोट डेटा यहाँ आएर बस्छ। सपोज 12.5 हाल्ला रे, 45.9 हाल्ला रे, 8 हाल्ला रे, जे होस् होइन, 2.89 हाल्ला रे, यो भ्यालुहरू जे जे हाल्छ यो फ्लोट डेटा यसमा आएर बस्छ। हामीले घर बनायौँ क्या, खासमा घर बनाएकै भनेर सम्झिँदा नि हुन्छ। त्यही भएर तिमीले यहाँनिर लेखेको यो स्टेटमेन्टले के गर्छ भन्दाखेरि यो स्टेटमेन्टले यस्तो किसिमको स्ट्रक्चर तिम्रो मेमोरीमा बन्छ भनेको त्यहाँ बस्छ। अब ठ्याक्कै यस्तै हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर हामीले भिजुअलाइज गर्न हामीलाई सजिलो होस् भनेर हामी यसरी बनाउँछौँ होइन। त्यसैले तिमीले यो भिजुअलाइजेसन गर्यो भने सजिलो हुन्छ। अब तिम्रो इन्डेक्सिङ अनुसारले यसमा डेटा राख्ने हो, इन्डेक्सिङ अनुसारले डेटा झिक्ने हो होइन। यो सिम्पल, अघिको केस पनि यही हो, अहिलेको केस पनि यही हो। मैले हरेकमा भिजुअलाइज गर्ने कोसिस गरिरहेको छु, कतिलाई त झर्को लागिरहेको पनि होला एउटै कुरा कतिचोटि भन्छ भनेर होइन। तर तिमीले पहिलोचोटि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दैछौ भन्ने मेरो एक्सपेक्टेसन हो र म त्यही अनुसारले नै पढाइरहेको छु, पछि समस्या नहोस् भन्नलाई। यो पर्सेन्टेज हो, मैले फ्लोट डेटा लिँदैछु 8वटा, मैले अरू कहीँ चेन्ज गर्नु पर्दैन, एउटा सबै कुरा सेम हो होइन, स्क्यानएफमा त्यही हो। मलाई डिस्प्ले गर्दाखेरि चाहिँ अब %4 लेखेर भएन, यहाँ 4 लेखेर चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि 4 लेखेर फ्लोटको एउटा आफ्नै किसिमको विशेषता छ, सी ल्याङ्ग्वेजमा याद गरेको होला। सी ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि तिमीले सपोज 12.5 भनेर इन्टर गरिहाल्यो भने पनि युजरले यो भ्यालु अभाइलेबल गराइहाल्यो भने डिस्प्ले गर्दा यसले के डिस्प्ले गर्छ भन्दाखेरि 5 1 2 3 4 5 डिस्प्ले गर्दा यस्तो आउँछ होइन, डिस्प्लेमा यस्तो हुन्छ, तिमीले याद गरेको होला, आउटपुटमा यसरी आउँछ। तिमीले यदि इनपुट दिँदाखेरि यति दिए पनि, त्यही भएर यहाँ %4f लेखेर काम छैन। %4f लेख्दा के मात्रै भयो भन्दाखेरि यसले जम्मा 4वटा डेटाको लागि मात्रै ठाउँ छोड्यो, यति 4वटाको लागि 4f भने त जम्मा 4वटा मात्रै भयो नि त, यो यति त अझै अटेन, नअटेको भ्यालुले केही बिगार्न चाहिँ बिगार्दैन, तर स्पेस चाहिँ आउँदैन। अब दुईवटा भ्यालु डिस्प्ले गर्दाखेरि यो भ्यालु र अर्को भ्यालु सँगसँगै टाँसिएर आउँछ। तिमीले जतिवटा डिजिट छ त्योभन्दा कम भ्यालु हाल्यौ भने चाहिँ तिम्रो के हुन्छ भने त्यो टाँसिएरै आउँछ, त्यो लेखेको छ कि लेखेको छैन भन्ने कुरा उसलाई मतलबै हुँदैन, त्यो बिचमा लेखेको नम्बरको यो नम्बरको मतलब हुँदैन, यो 4 लेखेको मतलब हुँदैन। तर तिमीले यदि मिनिमम तिमीलाई स्पेस चाहिन्छ भन्ने लाग्छ भने चाहिँ तिमीले पहिले आइडेन्टिफाई गर्नु पऱ्यो। पोइन्ट पछाडि तिम्रो 6वटा त पहिलेदेखि नै आउँछ, पोइन्ट आफैमा एउटा क्यारेक्टर हो, 7 भइहाल्यो, अगाडि 2 डिजिट हाल्छ भने 9 भइहाल्यो। तिमीले यो केसमा मिनिमम पनि 11 12 हाल्नुपर्छ, अनि मात्रै त्यहाँ स्पेस आउँछ। यहाँ %11f भनेर लेख्नु पऱ्यो होइन, त्यसरी मात्रै काम गर्छ। अथवा अर्को एउटा तरिका पनि छ, जस्तो हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ पोइन्ट पछाडि चाहिँ म दुईवटा मात्रै डिजिट डिस्प्ले गर्छु भन्ने चाहने हो, त्यो पनि गर्न सकिन्छ। त्यो कुरा म यहाँ तिमीलाई देखाउन चाहन्छु अहिले एकछिनमा, अहिले चाहिँ हेरौँ ल यत्तिकै। त्यसैले यो फ्लोटहरूको केसमा चाहिँ म प्रिफर के गर्छु भने स्ल्यास टी लेख्न प्रिफर गर्छु। धेरै केसेसमा स्ल्यास टी नै लेख्न प्रिफर गर्छु। अर्को तरिकाले पनि लेख्न मिल्छ, नमिल्ने चाहिँ होइन, तर फ्लोटमा चाहिँ म यसरी स्ल्यास टी लेख्छु। किन भन्दाखेरि त्यो पोइन्ट पछाडि छवटा पहिलेदेखि आउँछ, त्यो गनिरहनुपर्छ, झर्को लाग्छ, कति गनिरहनु, युजरले के हाल्छ के थाहा। इन्टेजरको केसमा, क्यारेक्टरको केसमा त सजिलो छ, क्यारेक्टर त अझ सजिलो छ, एउटा मात्रै हुन्छ क्यारेक्टर होइन, आनन्द भइहाल्यो। त्यसैले फ्लोटमा, डबलमा र स्ट्रिङमा चाहिँ पर्सेन्टेज र फर्मेट स्पेसिफायर जुन छ नि, percent S, percent D, sorry percent F, percent एलएफमा बिचमा नम्बर लेख्नुको सट्टा स्ल्यास टी युज गर्दा फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, सजिलो हुन्छ जस्तो लाग्छ। यसलाई कम्पाइल गरौँ। क्यारेक्टर र इन्टेजरमा चाहिँ त्यो मैले भनेको फर्मेट सजिलो हुन्छ जस्तो लाग्छ। यसलाई कम्पाइल गरेँ, यसलाई एक्जिक्युट गरौँ। यसले इन्टर फ्लोट डेटा भन्छ। तिमीले कुनै फ्लोट डेटा हाल, सपोज केही हालिदिएँ मैले, एउटा हालेँ, दुईवटा हालिदिएँ, तिनवटा हालिदिएँ, चारवटा हालिदिएँ, पाँचवटा हालिदिएँ, छवटा हालिदिउँ, सातवटा अनि आठवटा। गनिरहनु पनि पर्दैन, यसले छोड्दै छोड्दैन तिमीलाई, आठवटा नपुगुन्जेलसम्म यसले छोड्दैन, यसले आउटपुट देखाउँदै देखाउँदैन। त्यसैले यसले हामीलाई करेक्टली आउटपुट दिन्छ। यहाँ मेरो आउटपुट विन्डो तिमीले देखिरहेको छौ होला, मलाई त्यस्तो लाग्छ। हामीले इनपुट गरेको डेटा 12.56 हेर, 12.56 यहाँ डिस्प्ले हुन्छ। त्यसैले यस्तो बेलामा स्ल्यास टी युज गरेर मैले यहाँनिर स्पेस मेन्टेन गर्ने कोसिस गरेको छु होइन, स्ल्यास टी लेखेको छु। स्ल्यास टीले यो स्पेस हामीलाई दिन्छ, यो तिमीले देख्न सक्छौ। अब यहाँ तिमीले हालेकै एक्ज्याक्टली भ्यालु आएन भन्ने कुरा पनि आउँछ होला, यसको बारेमा अस्ति पनि चर्चा गरेको थिएँ। तिमीले बाइनरीमा कन्भर्ट गर्दा इन्डलेस हुन्छ भने रिटर्न गर्दा पनि त्यो इन्डलेस हुन्छ, अनि त्यो इन्डलेस भ्यालुले हामीलाई एक्ज्याक्ट भ्यालु हामीलाई दिँदैन, किनकि हाम्रोमा त जहिले पनि हामीले इन्टर गरेको डेटा मेमोरीमा त कन्भर्ट भएर बस्छ, अनि फेरि कन्भर्ट भएर डिस्प्ले हुन्छ, अनि त्यहाँनिर कन्भर्ट ब्याक गर्दाखेरि भ्यालुजहरू एक्ज्याक्टली नआउन पनि सक्छ। यो केसेस हामीसँग छ है। अब यो पोइन्ट पछाडि चाहिँ किन यति लामो नम्बर आएको होइन, मलाई झर्को लाग्यो, म पोइन्ट पछाडि दुईवटा मात्रै डिस्प्ले गर्न चाहन्छु। जस्तो मानौँ क्वेसनमा मैले 12.56 इन्टर गरेँ भने मेरो आउटपुट पनि 12.56 नै आओस् भनेको म दुईवटा मात्रै डिस्प्ले गर्न चाहन्छु, यो आउटपुट पनि यही आओस्। अब अर्को क्वेसन पनि हेरौँ, जस्तो 78.764 छ भने पनि मेरो आउटपुट चाहिँ 765 के रहेछ, 54 रहेछ होइन, मैले इन्टर गरेको त्यहाँ गरेँ भने पनि मेरो आउटपुट चाहिँ 78 पोइन्ट त्यो 2 डिजिट मात्रै आओस् भनेको 76 मात्रै आओस्, अथवा यो 77 पनि आउन सक्छ होइन, राउन्डिङ भएर पनि आउन सक्छ, त्यो टाउको दुखाइको विषय भएन। भनेको खोजेको 2 डिजिट मात्रै, पोइन्ट पछाडि दुईवटा मात्रै, क्यालकुलेटरमा गर्छ नि फिक्स भनेर, हो त्यस्तो मात्रै गर्न पाए कति राम्रो हुन्थ्यो। यो त कस्तो मेस देखियो भन्ने लाग्ने मान्छेलाई त्यो पनि सुविधा छ। त्यसको लागि पनि यहीँ आएर लेख्ने हो, हेर पर्सेन्टेज एफकै बिचमा लेख्ने हो। कसरी लेख्न मिल्छ भन्दाखेरि चाहिँ म अलिअलि जुमअप गरेर लेख्न चाहेँ, जुम आउट गरेर पर्सेन्टेज एफ जुन हामी लेख्छौँ नि, यसमा मलाई पोइन्ट पछाडि दुईवटा मात्रै डिजिट डिस्प्ले गर्न मन लाग्यो भने चाहिँ पोइन्ट लेख्ने अनि 2 लेख्ने, पोइन्ट पछाडि दुईवटा मात्रै, यसरी लेख्नुपर्छ। यो फ्लोट डेटा डिल गर्दाखेरि चाहिँ तिमीले यसरी लेख्नुपर्छ 0.2f। तिमीलाई पोइन्ट पछाडि दुईवटा चाहिन्छ भने, यदि तिमीलाई पोइन्ट पछाडि तिनवटा चाहिन्छ भने तिमीले के लेख्नु पर्यो, पर्सेन्टेज 0.3 लेख्नु पर्यो, यसरी लेख्न सक्छौ। तिमीलाई यदि पोइन्ट पछाडि एउटा मात्रै चाहियो भने त्यो पनि लेख्न सक्छौ, पर्सेन्टेज 0.1f लेख्न पाउँछौ। पोइन्ट पछाडि मलाई एउटा पनि भ्यालु चाहिएन, फ्लोट भ्यालु डिस्प्ले गर्दैछु तर मलाई एउटा पनि भ्यालु चाहिएन भने त्यो पनि गर्न सक्छु, 0.0f लेख्न पाउँछु। यो इन्ट्रेस्टिङ छ, यो लेख्न पाइन्छ, सी ल्याङ्ग्वेजमा यो सुविधा अभाइलेबल छ। त्यसैले फ्लोट डेटा डिस्प्ले गर्दा पनि म पोइन्ट पछाडि यतिवटा भ्यालु डिस्प्ले गर्छु भन्ने कुरा म डिफाइन गर्न मिल्छ। पोइन्ट पछाडि छवटाभन्दा बढी गर्न चाहन्छु भने त्यो पनि मिल्छ, 0.7, 0.8, 0.9, 0.10 लेख्न मिल्छ, त्यो पाइन्छ है। डिफल्ट चाहिँ छवटा हो, त्योभन्दा बढी या कम तिमी गर्न सक्छौ। हेरौँ ल, यो केसमा म 0.2f सुरु गरेँ, 0.2f यसरी लेख्न पाइन्छ डिस्प्ले गर्दाखेरि। कम्पाइल गरेँ, यसलाई एक्जिक्युट गरेँ। मैले सपोज पोइन्ट पछाडि अलिक धेरै नै नम्बर पनि हालिदिन्छु यहाँ कति ठाउँमा होइन, एउटा भयो, ल धेरैवटा नै हालिदिएँ मैले, एउटा मात्रै पनि हालिदिएँ, हाल्दिनँ भए कुनैमा नहाल्दा नि भइहाल्यो होइन, फ्लोट डेटाको रूपमा त्यसले काम गरिहाल्छ, हालिदिएँ मैले अलि बढी नै। ल ल हेर तिमीले यहाँ करेक्टली मेरो आउटपुट हेर, पोइन्ट पछाडि दुईवटा मात्रै देखिन्छ। यो आउटपुटमा हेर त देखिन्छ है, 0.4.60, 124.00, 575.90। यसरी हामी आउटपुटलाई अर्गनाइज गर्न सक्छौँ, हाम्रो आउटपुटलाई हामी डिल गर्न सक्छौँ, यसरी डिल गर्न सकिन्छ। अब चाहिँ अघि लेखेको जुन शैली छ नि पर्सेन्टेज 4f वाला कन्सेप्ट, त्यो स्ल्यास टी युज गर्दिनँ भनेर डिल गर्न पनि सकिन्छ।
मलाई पोइन्ट पछाडि दुईवटा हुन्छ भन्ने कुरा फिक्स थाहा भएपछि अब कतिवटासम्म डिजिट आउन सक्छ भन्ने कुरा गेस गरेर हामी यहाँ लेख्न सक्छौँ। यसको लागि चाहिँ हामी कसरी लेख्न सक्छौँ भने, लेख्न सक्ने कुरा मात्रै गरेको है, तिमीलाई मन पर्दैन भने नगर, तर तरिका त मैले भनिदिनुपर्छ, त्यसको लागि भनिदिरहेको हो। पोइन्ट पछाडि दुईवटा भनेपछि दुईवटा त हुनै पर्यो, एउटा पोइन्ट आउँछ तिनवटा भयो, अगाडि 2 डिजिट आउँछ भने 5 भयो, भने चाहिँ मिनिमम मैले यहाँ 7 लेखेँ भने यसले काम गर्छ, 7.2F लेखेँ भने यसले काम गर्छ। यसरी लेखिन्छ यसलाई कम्प्लिट लेख्दाखेरि। अगाडिको 7ले के बुझाउँछ भन्दाखेरि चाहिँ होल कोठाको साइज बुझाउँछ, 7वटा भनेर बुझिन्छ। 0.2ले चाहिँ पोइन्ट पछाडिको दुईवटा मात्रै डिस्प्ले गर्ने भन्ने बुझिन्छ, अघि लेखिहाल्यो। अनि पर्सेन्टेज अफको अर्थ तिमीलाई थाहा छँदैछ, फ्लोट डेटा हो भन्ने कुरा बुझिन्छ। हेरौँ ल, लेखेर हेरौँ। स्ल्यास टी म हटाइदिन्छु यो केसमा। अब म यहाँनिर चाहिँ 7 या 5 जे भनौँ, अलिकति स्पेस छोड्नलाई नै 7 लेखेको हो मैले, यसमा यसरी लेख्न चाहेँ। मैले अस्ति पर्सेन्टेज डीमा देखाइसकेको छु यो कुरा कसरी काम गर्छ भनेर। यसमा पनि बुझ्छौ होला। 8.9 लेखेँ एउटा, 78.65 लेखेँ, 456.98 लेखेँ, 98.65 लेखेँ, 986.543 लेखेँ, 78.5431 समथिङ के हो, 90 पोइन्ट लेखिदिएँ यस्तै 98 पोइन्ट। ल यसमा स्पेस आउँछ करेक्टली, मैले स्पेस मेन्टेन गरेको छु होइन, किनकि मैले 7.2 लेखेको छु। यहाँ हेऱ्यो भने म्याक्सिमम् कतिवटा नम्बरसम्म छ यसमा भन्दाखेरि यहाँ यसमा 5वटा छ, 0.2 दुईवटा स्पेस छोड्यो, यसमा 6वटा छ, यसमा एउटा मात्रै स्पेस छोड्यो, यहाँ हेर एउटा मात्रै स्पेस छ। त्यसैले तिमीले यहाँनिर भेरिएबल स्पेसहरू छोड्न सक्छौ यसरी आउटपुटमा। कसैले तिमीलाई यस्तो खालको आउटपुट देखाएको जसमा भेरिएबल स्पेस छ भन्छ भने एक एकवटा डेटालाई डिस्प्ले गर्नु परेन, त्यो दिमाग लाउने हो त्यस्तो केसेसमा होइन, डिल गर्न सकिन्छ यसरी भन्न खोजेँ अब मैले। त्यसैले हामीलाई आउटपुट निकाल्नको लागि चाहिँ हामीले यसरी डिल गर्न सक्छौँ, यो कन्सेप्ट हो। अब यसलाई अझै यो यसको फाइदा के हो भन्ने कुरा अझै म तिमीलाई बुझाइदिन्छु। स्ल्यास एन गरेर हेर आउटपुटमा कस्तो राम्रो देखिन्छ भन्ने कुरा के। यो चाहिँ आउटपुट राम्रो देखाउनको लागि हामी डिल गर्न सक्छौँ। मैले सपोज यहाँनिर 10 लेखेँ, सपोज है, एउटा स्पेस मैले यसको आउटपुट देखाउनको लागि मात्रै गर्न खोजेँ तिमीलाई, हेर मात्रै, तिमीले यो कुरा आवश्यक पर्छ भने बुझ, त्यो लेख्दा के हुन्छ। स्ल्यास एनले नयाँ लाइनमा जाने भयो होइन। मैले के गरेँ भने 122 पोइन्ट यसरी केही भ्यालु लेखेँ, सरी यो टी त आउँदैन यसमा होइन, 1.9 यस्तै केही लेखेँ, 2 दुईवटा त आउँछ होइन, केही लामो नम्बर, अनि त्यसपछि यस्तो लेखेँ 1 2 3 4 5 6 7 8 9 10 होइन, सरी यो 10 राखेको कारणले गर्दा अलिकति नराम्रो देखियो यो होइन, यसमा साइज अलिकति ठुलो हालेको छु मैले, नभए चाहिँ यो राइट अलाइन भएर डिस्प्ले हुन्छ क्या, एकदमै राम्रो देखिन्छ। जस्तो यो केसमा हेर, यतिलाई मात्रै हेर, यो ठ्याक्कै सङ्ख्या मिलेको ठाउँमा चाहिँ तिमी यहाँ सङ्ख्या मिलेको ठाउँमा देख्न सक्छौ, यो ठ्याक्कै पोइन्ट एउटै अलाइन भएर भर्टिकल लाइनमा अलाइन हुन्छ क्या यसरी। मैले यहाँनिर 10 चुज गरेको भएर त्यस्तो भयो, यो 10को ठाउँमा 12 या 15 लेखेको भए यो एकदमै मिलेर आउँछ। ट्याबमा यो हुन सक्दैन, स्ल्यास टी लेख्यो भने यसरी आउटपुट मिल्दैन। तिम्रो यो अकाउन्टको हिसाबहरू अथवा बिलहरू जेनेरेट गर्ने बेलामा बिल प्रिन्ट गर्दैछ भने चाहिँ सी ल्याङ्ग्वेज युज गरेर यसरी डिस्प्ले गर्नु पऱ्यो भने त्यस्तो बेलामा लिस्ट अफ आइटमहरूको भ्यालुजहरूलाई चाहिँ एउटा लिस्टमा डिस्प्ले गर्नु पऱ्यो भने तिमी यस्तो बेलामा प्रयोग गर्न सक्छौ भन्ने कुरा आइडिया दिन खोजेको हो। यहाँ एक्ज्याक्टली मैले देखाउन सकिनँ किनकि मैले अलिक नम्बर बढी हालिदिइहालेछु, 10भन्दा माथि गयो, 10भन्दा कम भएको भए यी नम्बरहरू एउटै लाइनमा यो हरिजेन्टल जुन भर्टिकल लाइन छ यो भर्टिकल लाइनमा अलाइन हुन्थ्यो यो पोइन्ट होइन। यो कुरा हामी यहाँबाट देख्न सक्छौँ। जस्तो यहाँनिर दुईवटा चाहिँ अलिकति बाहिर गएको छ रेन्जभन्दा बाहिर, किनकि 1 2 3 4 5 6 7 8 9 10 11वटा भएछ क्या यसमा चाहिँ 11वटा भएछ। त्यसैले 11 भएको कारणले एउटा लाइन सिफ्ट भएर राइटतिर गयो होइन। यहाँ पनि 11वटै भएको होला, 1 2 3 4 5 6 7 8 9 10 11, यो पनि एक लाइन उता गएको छ, अरू सबैमा 10 नै छ ठ्याक्कै, त्यसैले त्यहीँ काम गरिरहेछ। हामीले यसरी फर्मेटिङ गर्न सक्छौँ आउटपुटलाई। मैले तिमीलाई यो फ्लोट डेटामा कसरी काम गर्न सकिन्छ भन्ने कुरा देखाउने कोसिस गरेको हो। अब म यही कुरा मैले यो प्रब्लम्सलाई डबलमा पनि तिमीलाई देखाउने कोसिस गरेँ। डबलको क्वेसन 12 डबल डेटा भनेको छ, यो पनि हेरिदिइहालौँ। डबल 12 डेटा भ्यारमा 12 लेखेँ मैले, सबै कुरा सेम हो। मैले 12 मैले युजरसँग माग्दाखेरि डबल डेटा इन्टर गर भन्छु, डबल डेटा उसले इन्टर गर्छ। मैले यो लुप लेख्दाखेरि यहाँ 12 लेख्छु, अरू काहीँ चेन्ज गर्नु परेन, लुप सबै एउटै छ। हेर मेरो केसेसमा 12 नै छ यसमा। अब मैले डिस्प्ले गर्दाखेरि एलएफ लेख्नु पर्यो, एलएफ। यो कुरा त्यसमा पनि लागु हुन्छ। यो 10.2 भन्ने कुरा अथवा भनौँ 0.2 मात्रै, 10 सेन लेखिन मैले छोडिदिएँ ल, 0.2 मात्रै लेखेँ मैले, पोइन्ट पछाडि दुईवटा भ्यालु डिस्प्ले गर्ने भन्ने कुरा गरेँ है। हामी यसरी डिल गर्न सक्छौँ। स्ल्यास एन लेखेको छु, तल्लो लाइनमा गइ नै हाल्छ। यो डबल डेटा हो, त्यसैले म यसलाई डबल एरे भन्न रुचाएँ, एरे डट सी। यसलाई कम्पाइल गरौँ। हामीले अब लगभग धेरै कुरा बुझ्यौँ जस्तो लाग्छ मलाई। यसलाई कम्पाइल गरेँ। आउटपुटलाई कसरी फर्मेट गर्न सकिन्छ, अस्ति पढेको कुराहरू हामी कसरी युज गर्न सक्छौँ भन्ने कुरा यहाँ हेर्न सकिन्छ। 1 2 3 4, मैले यहाँ होल नम्बरै राखेको छु है, त्यो पनि राख्न पाइहालिन्छ, उसले 0.0 गरेर डिस्प्ले गरिहाल्छ होइन। ओके, 0.764 मात्रै भएछ। ओके, हामी यसरी कन्टेन्ट डिस्प्ले गर्न सक्छौँ होइन। यो तिमीले इन्टर गरेको डेटाहरूमा मैले करेक्टली मेरो जुन आउटपुट यो विन्डो चाहिँ मेरो तलसम्म सरेको भएर स्ल्यास एन भएको भएर यस्तो भयो होइन। मैले यो 0.00 भनेर डिस्प्ले भइरहेको छ यहाँनिर, यो भ्यालु डिस्प्ले गर्न सकेन जस्तो छ यसले, एलएफमा यसले काम गरेन कि क्या हो, होइन, मेरो मिस्टेक रहेछ एउटा, कसैले पनि भनेन। मैले स्क्यानएफमा एलएफ लेख्नुपर्ने एफ लेखेको छु, त्यसैले यसले मलाई करेक्टली भ्यालु डिस्प्ले गरिदिएन है। मेरो यहाँ मिस्टेक भएछ, कपी पेस्टमा यस्तै समस्या हुन्छ, मैले अपडेट गर्न बिर्सेछु यहाँ एलएफ। हामी यसरी डिल गर्न सक्छौँ है त। यो प्रोग्राम मैले यहाँ रन गरेर देखाउन सक्छु, तिमीलाई रन गरेर देखाएँ, अघि त्यहाँ एफ भएर मिस्टेक भएछ है, त्यो सुधारिहालौँ। ओके, 1 2 3 4 5 6, मैले 7 8, यो इनपुट गर्न साह्रै झर्को हुन्छ होइन। यो इनपुट झर्कोलाई कसरी समाधान गर्ने भन्ने पनि पढ्छौँ हामी यो सेमेस्टरमा। कतिवटा पुग्यो मलाई थाहा छैन होइन। यसले इन्टर गरेपछि यसले मलाई सूचना दिइहाल्छ होइन, यसले करेक्टली हामीलाई आउटपुट दिन्छ। 1.0, 2.0, 54.0, यो कस्तो मेस देखिन्छ आफै हेर। मैले अगाडिपट्टि फर्मेटिङ गरेको भए, मैले अहिलेको जस्तो 10 लेखेको भए कति राम्रो हुन्थ्यो। यो एउटै लाइनमा अलाइन भएर राइट अलाइन भएर आउँथ्यो, यो डिफल्ट लेफ्ट अलाइन भएर डिस्प्ले हुन्छ। हामी यसरी आउटपुटलाई अर्गनाइज गर्न चाह्यौँ भने यो पढ्न पनि कति गाह्रो हुन्छ आफै हेर होइन, मैले केही भन्नु पर्दैन। यही ठाउँमा तिमीले यदि यो ठाउँमा चाहिँ पर्सेन्टेज 2F लेखेको ठाउँमा यदि सपोज 15 लेखेको भए होइन, यसरी अब यो 15 भन्दा ठुलो त नम्बर कसैले नहाल्ला नि होइन, हालेको भए कति राम्रो देखिन्छ क्या यो आउटपुट हेर, आउटपुट साह्रै राम्रो देखिन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यस्तै केही है, छवटा, सातवटा, ल के भयो पुगिसकेँ, 12वटा, क्षमा चाहेँ ल मैले। ओके, यहाँ आउँदाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, सपोज यस्तै ल। अलिकति लामै डेटा हाल्न चाहेको मैले होइन। यहाँ हेर, करेक्टली डिस्प्ले गर्छ क्या यहाँनिर। हामीले डेटा हेरेको त यो कस्तो राम्रो देखिन्छ, राइट अलाइन। मैले यहाँ अगाडि 15वटा स्पेस छोडेको कारणले गर्दा यो राइट अलाइन भएर डिस्प्ले हुन्छ। तिमीले देख्दाखेरि यो हेर त बिल जस्तो जेनेरेट भएर आएको हुन्छ नि, ठ्याक्कै त्यस्तै खालको एउटै लाइनमा भर्टिकल लाइनमा अभाइलेबल हुन्छ। यो कुरा तिमीले अघिकोमा देखाउन सकेका थिएन, त्यही भएर अहिले मैले देखाएँ है त यो केसमा। अब हामीलाई 12वटा फ्लोटको पनि काम सकियो। अब जाउँ सरी डबलको काम पनि सकियो।
सर देखिएन,
अब जाउँ, के देखिएन
भएको थियो कि त्यति बेला।
होइन होला।
हो,
अब तिमीले मलाई फेरि इनपुट गर्न लगाउने भयो, तिम्रोमा इन्टरनेट स्लो भयो होला हौ।
आउने बित्तिकै क्यान्सल गरिहाल्नु कि हजुरले?
होइन, अनि मैले कहाँ आउने बित्तिकै गरेँ, मैले त एकछिन राखेको नि, तिम्रोमा इन्टरनेट स्लो भयो होला नि।
देखिएन त्यही भएर।
तिमीले देखेन होला, अरूले देख्यो होला। यो पछि भिडियोमा हेर्दा पनि देखिहाल्छ हौ, भिडियोमा रहिहाल्छ यो, किनकि मेरो साइडमा इन्टरनेट स्लो हुँदा भिडियोमा थाहा भइहाल्छ कि त्यो कुरा, किनकि भिडियो रेकर्डिङ त मेरो साइडबाट हुन्छ, तिम्रो साइडबाट हुँदैन।
हुन्छ।
अघि मैले डेटा हालेँ यहाँनिर, यो डेटा इनपुट गर्न साह्रै झर्को हुन्छ कि 12वटा राखेको छु, त्यही भएर हो, अलिक 4-5वटा राख्नुपर्ने रहेछ। क्वेसन जे थियो पख, क्वेसन जे थियो त्यही गरौँ भनेर नै गरा हो होइन। ल देखाउ,
हजुर सर।
ल एउटै लाइनमा अलाइन हुन्छ हेर, भर्टिकल्ली हामीले एउटै लाइनमा राइट अलाइन भएर डिस्प्ले भएको देखिन्छ, यो एकदम राम्रो देखिन्छ क्या। त्यसैले तिमीले चाहिँ यहाँ कतिवटा स्पेस छोड्ने भन्ने कुरा डिसाइड गर्न चाहिँ तिमीसँग कतिवटा नम्बर हुन्छ, डिजिट कतिवटा हुन्छ होल नम्बरमा, अनि पोइन्ट पछाडि कतिवटा हुन्छ गनेर लेख्यो भने त्यो राम्रो मानिन्छ क्या। यस्तो मलाई चाहिँ मनपर्छ यो, त्यही भएर म चाहिँ जहिले प्रायः यस्तै युज गर्छु क्या। म स्ल्यास टी मलाई मन पर्दैन क्या, स्ल्यास टी मन नपर्नु कारण नै त्यही नै हो। त्यसमा यस्तो अलाइनमेन्ट देखिँदैन, त्यसमा लेफ्ट अलाइन हुन्छ, राइट अलाइन हुँदैन। नम्बरहरू राइट अलाइन राम्रो देखिन्छ, लेफ्ट अलाइन राम्रो देखिँदैन। नम्बरहरू नामहरू लेफ्ट अलाइन राम्रो देखिन्छ, होइन, तर नम्बरहरू चाहिँ त्यो फर्मेटिङ गर्दाखेरि त्यस्ता कुराहरू सोचेकै होला तिमीले। अब स्ट्रिङको कुरा गरौँ ल। स्ट्रिङ म यसलाई कपी गरेँ, यसैलाई म कपी पेस्टै गर्नेवाला छु, धेरै कुरा मिलिहाल्छ, एउटै नै हुन्छ क्या खासमा। स्ट्रिङ भन्ने बित्तिकै अब हेर, यो भेरिएबलमा स्ट्रिङ बनाउँदाखेरि डबलको ठाउँमा मेरो स्ट्रिङ भनेको क्यार होइन, सी ल्याङ्ग्वेजमा। मलाई कतिवटा भेरिएबल चाहिएको? छवटा। यहाँ हेर है, छवटा भेरिएबल चाहिएको भने 6 मैले अगाडि लेख्छु यसरी। यसले के गर्छ भन्दाखेरि यो भेरिएबलको आर्किटेक्चर हेरौँ। यो मैले लेखेको कुरालाई मैले यहाँ अलिकति जुम आउट गरेर मैले यहाँ लेख्ने कोसिस गरेँ। मैले छवटा भेरिएबल बनाउनु छ भन्दाखेरि चाहिँ मैले कसरी लेख्छु भने छवटा स्ट्रिङ भेरिएबल चाहियो, छवटा स्ट्रिङ भेरिएबल, इच स्ट्रिङ भेरिएबलमा 12वटा चाहिँ ल क्यारेक्टर राख्न मिल्छ। अघि जे थियो त्यही राखिदिएँ ल मैले। भनेको यो कसरी बन्छ भन्दाखेरि यसको स्ट्रक्चर हेर, स्ट्रक्चर मैले यहाँ देखाउने कोसिस गरेँ। यसको स्ट्रक्चर भनेको तिम्रो यस्तो हुन्छ, यसमा छवटा स्ट्रिङ छ नि त, भनेपछि एउटा अलिकति ठाउँ ठुलै बनाउँ, केही छैन, हटिहाल्छ जस्तो लाग्यो मलाई। दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हो। भनेपछि यो स्ट्रक्चर यस्तो बन्छ क्या खासमा। यो कसरी बनिरहेछ भन्दाखेरि यहाँ हेर, यो छवटा भनेको चाहिँ छवटा यताबाट। अब यो मेट्रिक्स बुझ्छौ भने सजिलो हुन्छ तिमीलाई, मेट्रिक्स तिमीलाई थाहा छँदैछ जस्तो लाग्छ मलाई होइन, तिमीले म्याथमा पढेकै हुन्छौ। रो कतिवटा हुन्छ यसमा? छवटा हुन्छ, छवटा रो, छवटा, 0, यो 1 होइन, यो 2, पखला यहाँनिर अलिकति ठ्याक्कै ठाउँमै लेखौँ ल, 1, यहाँनिर यो 2, यहाँनिर यो 3, इन्डेक्सिङ यसरी हुन्छ क्या यो, यहाँनिर यो 4 र यो 5। हामीले एक्सेस गर्दाखेरि, स्ट्रिङ एक्सेस गर्दाखेरि यो कन्टेन्ट यसरी बस्छ। अब यहाँ हुन चाहिँ 12वटा हामीसँग के छ, कोलम छ। यो 12वटा कोलम हामीले अस्ति बनाएर हेरिसकेको छौँ, तिमीलाई बनाउनु मन लाग्छ भने बनाउँदा नि हुन्छ। यहाँनिर 12वटा कोलम हुन्छ क्या, यहाँ दुईवटा, चारवटा, छवटा, खास स्ट्रक्चर कस्तो बन्छ भन्ने कुरा थाहा पाउनुपर्छ क्या। 8वटा, 10वटा, 12वटा। मैले काउन्ट सही नै गरेँ होला है, थाहा छैन मलाई, हेर्न सक्छौ। एक यता पनि काउन्टिङमा यता पनि इन्डेक्सिङ हुन्छ खासमा होइन, तिमीले युज गर्नु नगर्नु तिम्रो कुरा हो, तर हामी स्ट्रिङमा चाहिँ यो इन्डेक्स हामी युज गर्दैनौँ। यो 0 हो, यो 1 हो, मेट्रिक्स नै हो क्या ठ्याक्कै। यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो, यो 7 हो, यो 8 हो, यो 9 हो, यो 10 हो, यो 11 हो। मेरो काउन्ट ठिक छ, 12वटा छ। तिमीले कुनै डेटा राख्यौ भने जस्तो 6वटा तिमीले स्ट्रिङ लियौ, सपोज मानौ, सपोज है, पहिलो भ्यालु तिमीले लियौ एप्पल, कसरी बस्छ भन्दाखेरि यो APPL स्ट्रिङमा कसरी बस्छ तिमीलाई थाहा छैन, ई, र यसमा के बस्छ, /0 बस्छ। दोस्रोमा जाउँ, दोस्रोमा सपोज दोस्रो स्ट्रिङ तिमीले राख्यौ, यो भिजुअलाइज गर्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। फ्रुट्सकै नाम लेखौँ भन्ने सोचेँ ल मैले यहाँनिर, मलाई सजिलो हुन्छ कि जहिले पनि। बनाना लेखेँ, BANANA banana, र लास्ट इन्डेक्समा जहिले के भ्यालु बस्छ यो कन्टेन्ट सिद्धिएपछि /0, किनकि मेरो कन्टेन्ट त्यहाँ सिद्धियो भन्ने कुरा जानकारी पाउनु पऱ्यो। स्ट्रिङको बारेमा मैले अस्ति कुरा गरेको छु, यदि तिमीलाई समस्या भयो भने त्यो पहिलेको भिडियो हेर्नु है, यो भिडियो बुझेनौ भने चाहिँ, यो क्लास बुझेनौ भने। त्यसपछि अर्को मसँग पाइनएप्पल छ, pineapple, pine N E A P P L E, यहाँ छ मसँग /0। हेर है डेटा बस्दाखेरि कसरी बस्छ भन्ने कुरा। अर्को मसँग छ grapes, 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 यसको पनि लास्ट इन्डेक्समा हाम्रो भ्यालु बस्छ यहाँ। त्यसैले हरेक स्ट्रिङ कहाँ सकिन्छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा त्यही कम्पाइलरले थाहा पाउने नै तिम्रो त्यही /0 को इन्सर्टबाट हो। त्यो इन्सर्सन कम्पाइलर आफैले गर्छ, उसलाई थाहा पाउनको लागि हामीले टाउको दुखाउनु पर्दैन। हामीले त मात्र युजरसँग इनपुट माग्दा एप्पल, बनाना, पाइनएप्पल, ग्रेप्स हाल्ने हो। स्ट्रबेरी हालौँ ल अर्को, स्ट्र, हरेक कोठामै हुन्छ है यो, यस स्ट्र, STRAW, W strawberry, BERRY /0 हैन, स्ट्रबेरी। र अब अर्को फाइनल्ली अर्को एउटा फ्रुट्सको नाम मैले यहाँ लेख्न चाहेँ ओरेन्ज है, ORANGE, ठीक छ। र /0 लास्टमा आएर बस्छ। यसरी हामीले चाहिँ स्ट्रिङ डेटालाई 6वटा स्ट्रिङ भनेर डिल गर्छौँ। रो र कोलमको कन्सेप्ट हो। यसलाई हामीले बुझ्दाखेरि सिधै रो भन्छौँ, यो हामी यसलाई कोलम भन्छौँ। हामीले म्याथमेटिकल्ली डिल गर्दा यसलाई एरे अफ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ स्ट्रिङ्स, हामीले यसलाई चाहिँ एरे अफ क्यारेक्टर्स भन्छौँ। अब क्यारेक्टरको एरे जसलाई हामीले के गरेछौँ स्ट्रिङको रूपमा डिल गरिरहेछौँ। त्यसैले क्यारेक्टर्स, यसमा इन्डिभिजुअल क्यारेक्टर मात्रै झिक्छु भन्न पनि मिल्छ, त्यो अलि पछि पढाउँला, दोस्रो चरणमा पढाउँला। यहाँबाट इन्डिभिजुअल क्यारेक्टर पनि झिक्न पाइन्छ, इन्डेक्स छँदैछ। तर अहिले चाहिँ हामी स्ट्रिङको रूपमा मात्रै डिल गर्छौँ। अहिले स्ट्रिङको रूपमा मात्रै डिल गर्दा चाहिँ हामी यो इन्डेक्सको आधारमा मात्रै हामी यसलाई एक्सेस गर्छौँ। भनेको मलाई पहिलो डेटा चाहियो भने म यो इन्डेक्स एक्सेस गर्छु, मलाई दोस्रो डेटा चाहियो यो इन्डेक्स एक्सेस गर्छु, मलाई तेस्रो डेटा चाहियो यो इन्डेक्स एक्सेस गर्छु, त्यसपछि चौथो चाहियो यो एक्सेस गर्छु, पाँचौँ चाहियो यो एक्सेस गर्छु, छैटौँ चाहियो यो एक्सेस गर्छु। भनेको जसरी तिमीले integer, character, float, double access गरेका छौ, एक्ज्याक्टली स्ट्रिङलाई त्यसरी नै एक्सेस गर्न सक्छौ इन the same way, ठिक छ। बनाउँदाखेरि स्ट्रक्चर बनाउँदाखेरि चाहिँ ध्यान दिनु पर्यो, तिमीले यो भेरिएबल बनाउँदाखेरि चाहिँ ख्याल गर्नु पर्यो, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, मेजर कुरा। तिमीले मिस्टेक चाहिँ यो गर्नु हुँदैन। यो 12 को मिनिङ 12वटा क्यारेक्टरसम्म राख्न सक्छ भनेको हो एउटा स्ट्रिङमा। 6 भनेको 6वटा स्ट्रिङ भने हो, ठिक छ। यति भयो भने तिमीलाई सजिलो हुन्छ होला। यो भिडियो पछि आएर फेरि हेर्नु यदि तिमीलाई शङ्का लाग्छ, समस्या लाग्छ भने। म प्रोग्राम त रन गरेर तिमीलाई देखाइहाल्छु। हेर, मसँग अब 12वटा होइन, यसमा मलाई 6वटा मात्रै स्ट्रिङ भनेको छ, त्यसैले 6 स्ट्रिङ। म यो अहिले भर्खरै तिमीलाई मैले देखाएको कुरा मिटिङ च्याटमा राख्छु, ठिक छ। मिटिङ च्याटबाट यो कन्टेन्ट, यो चित्र तिमी एक्सेस गर्न सक्छौ। तिमीलाई पछि पनि काम लाग्छ जस्तो लाग्छ, हेर्नलाई रिफरेन्सको लागि सजिलो हुन्छ होला। यो मैले फोटो यहाँ राखिदिएको छु है त। म तिमीलाई अहिले यहाँनिर आवश्यक परेपछि म तिमीलाई यो के के डेटा मैले भनेको थिएँ तिमीलाई भन्न लगाउँछु, त्यही फोटो हेरेर भनिदेऊ है त मलाई। 6 स्ट्रिङ्स, त्यही डेटा हालेर हेरौँ न, हामीलाई सजिलो हुन्छ। अघिकै चित्र हेऱ्यो भने मलाई सजिलो हुन्छ। 6वटा स्ट्रिङ्स भन्यो भने मैले यहाँनिर के भने 6 होइन, 6वटा भनेपछि स्ट्रिङ्स भनेपछि मैले %s, मैले स्ट्रिङ लिँदाखेरि के लेख्छु, सिधै भ्यार लेख्छु, आई लेख्छु, सक्यो। अघिकै कुरा हो, सेम हो। एड्रेस अफ लेख्न पाइँदैन स्ट्रिङमा, अरू सबै कुरा सेम हो। पहिलोचोटि यसको भ्यालु 0 हुन्छ होइन, 6वटा स्ट्रिङ हो नि त यसमा होइन, मेन कुरा सेमै हो क्या, सेम कुरा हो, 6वटा स्ट्रिङ हो। तिम्रो 6वटा स्ट्रिङले कसरी डिल गर्छ भन्दाखेरि दुईवटा भयो होइन, तिमीले देख्दाखेरि एउटा बल्कको रूपमा हेर्छौ नि त स्ट्रिङलाई त, बाहिरबाट हेर्दा त कोठा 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 हेर्दैनौ नि त आफूले हेर्दाखेरि त। मेरो किन न्यु खोज्छ कि यहाँ कहिले काहीँ 4वटा भइहाल्यो, अनि मलाई 6वटा कोठा बनाउनु पऱ्यो, 6वटा कोठा यसरी बनाउन सकिहाल्छु होइन। भनेपछि मैले इन्डेक्सिङ गर्दाखेरि यो भ्यालु भनेको मलाई थाहा छँदैछ, यो 0 हो, यो 1 हो, यो 2 हो भनेर यसरी नै म यहाँ मेरो 5 हो भन्ने कुरा मलाई थाहा छ इन्डेक्सिङ गर्दा। त्यसैले पहिलोचोटि आईको भ्यालु 0 हुँदाखेरि यसले यो कोठालाई बुझाउँछ होइन, यो कोठालाई बुझाउँछ। पहिलो पालि अर्को पालि आईको भ्यालु 1 हुँदा यो कोठालाई बुझाउँछ, आईको भ्यालु 2 हुँदा यो कोठालाई बुझाउँछ, आईको भ्यालु 3 हुँदा यो कोठालाई बुझाउँछ, आईको भ्यालु 4 हुँदा यो कोठा, आईको भ्यालु 5 हुँदा यो कोठालाई बुझाउँछ। त्यसैले यसले करेक्टली काम गर्छ, स्क्यानएफले काम गर्छ। हेर, अब यसरी नै हामीलाई डिस्प्ले गर्ने ठाउँमा पनि मलाई 6वटा डिस्प्ले गर्नु छ, 6वटै डिस्प्ले गरिदिन्छु। स्ट्रिङ डिस्प्ले गर्दा म अरू केही टाउको दुखाउँदिनँ, म स्ल्यास एन हालिदिन्छु, मलाई सजिलो हुन्छ, अथवा स्ल्यास टी लेखे पनि हुन्छ। म कतिवटा स्ट्रिङमा क्यारेक्टर आउँछ मलाई थाहा छैन नि त, त्यसैले यहाँ %10s %20s लेख्नु राम्रो होइन जस्तो लाग्छ मलाई। यहाँ चाहिँ स्ल्यास एन या स्ल्यास टी युज गर्नु राम्रो होला। स्ट्रिङ डिस्प्ले गर्दैछ भने स्ल्यास एन या स्ल्यास टी युज गर, तिमीलाई फाइदा हुन्छ होला। मैले यसलाई सेभ गर्न चाहेँ स्ट्रिङ एरे डट सी होइन, हामीले यहाँ स्ट्रिङ एरे जुन हामीले युज गरिरहेछौँ स्ट्रिङ एरे, त्यो स्ट्रिङ एरे भनेको कलेक्सन अफ स्ट्रिङ्स होइन। अब यसलाई कम्पाइल गरौँ। गफ त मैले दिएँ, काम गर्छ गर्दैन भन्ने कुरा हेर्न तिमीलाई बाँकी छ। अब अघि मैले जुन त्यो फोटो हालेको छु नि, त्यहाँ जे जे लेखेको छु मलाई भन भन, म त्यही स्ट्रिङ यहाँ हाल्छु। कुनै एकजनाले गर्दैनौ त्यो काम। ल त, apple, apple, banana,
Apple, banana, pineapple,
pineapple,
grapes,
grapes,
strawberry,
strawberry,
orange.
यसले 6वटा भ्यालु हालेँ हो, तिमीले करेक्टली यहाँ देखिरहेको छौ, यो 6वटा भ्यालु हालेँ। यसले के काम गर्छ भन्दाखेरि एप्पल पहिलो इन्डेक्समा गएर बस्छ, यो दोस्रो इन्डेक्समा गएर बस्छ, यो तेस्रो इन्डेक्समा गएर बस्छ, यो चौथो इन्डेक्समा गएर बस्छ, यो पाँचौँ इन्डेक्समा गएर बस्छ र यो छैटौँ इन्डेक्समा गएर बस्छ। र हामीले डिस्प्ले गरेको जुन कन्टेन्ट छ करेक्टली यिनीहरू डिस्प्ले हुन्छ। यहाँ हेर, हो कि होइन?
Apple, banana, pineapple, grapes, strawberry, orange, यसले करेक्टली डिस्प्ले गर्छ। त्यसैले स्ट्रिङ डेटालाई हामी यसरी डिल गर्न सक्छौँ। बल्कमा काम गर्दाखेरि स्ट्रिङ डिराइभ डेटा भएको कारणले गर्दा अरूको भन्दा अलिकति फरक हुन्छ। यो तिमीले यहाँ पनि तिमीले भोगिहाल्यौ होला, देखिहाल्यौ होला होइन। अब त्यसरी यसरी तिमी सल्भ गर्न सक्छौ। आज मैले एरेको बारेमा तिमीलाई मैले दिएको प्रब्लम्सहरूको बारेमा तिमीलाई सल्भ गरेर देखाएँ। तिमीले एरे बुझ्नै पर्छ, किनकि एरे यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा मात्रै अथवा भनौँ एरेको प्रयोग यति मात्रै होइन, एरे अथाह सम्भावना भएको चिज हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा एरे ले तिमीलाई बिल्डिङ ब्लक्सको काम गर्छ। कति केसेसमा कलेक्ट गर्नु पर्यो डेटाहरूलाई, एकै ठाउँमा ल्याएर राख्नु पर्यो भने, र तिमीले एरेको बेसिक कन्सेप्ट बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसैले मैले अलि बढी समय खर्च गर्ने कोसिस गरेँ हो। आज यति गरौँ, हामी अर्को सेसनमा अरू कुरा गरौँला। म तिमीलाई होमवर्कमा केही क्वेसन्सहरू दिन्छु, त्यो क्वेसन्सहरू गर्ने कोसिस गर्नु। आज मैले सल्भ गरेको कुराबाट केही आइडिया त आयो होला तिमीलाई है, त्यो होमवर्कहरू गऱ्यो भने तिमीलाई सजिलो हुन्छ है त। आज यति गरौँ, thank you.